सबैलाई नमस्कार। म फेरि पनि तपाईहरुको लागि अर्को नयाँ भिडियो लिएर आएको छु। सेयर सम्बन्धीको नयाँ भिडियो, एकदमै मालामाल हुने आइपिओ बारे म डिटेल जानकारी गराउनको लागि नयाँ भिडियो लिएर आएको छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि सो भिडियो बारे म डिटेल जानकारी गराउन गइरहेको छु। त्यसको लागि तपाईलाई स्किप नगरिकन यो भिडियो चाहिँ पुरा हेर्नुहोला र पहिलोपल्ट तपाई यो च्यानल हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक सब्स्क्राइब अनिवार्य गर्नुहोला, किनभने तपाईले लाइक सब्स्क्राइब गर्नु भएन भने आगामी दिनमा आउने भिडियोहरू तपाईको छुट्न सक्छ। र तपाईलाई कुनै जिज्ञासा भए तपाई कमेन्ट पनि अनिवार्य गर्नुहोला र कमेन्टको आधारमा यस भिडियोमा देखिएका कैफियतहरू सुधार्नेछु। आगामी दिनमा योभन्दा पनि राम्रो जुन तपाईले खोजेको अनुसारको तपाईको इन्फर्मेसन लिएर आउनेछु। र आज निष्कासन भएको आइपिओ बारे म डिटेल जानकारीको साथै आजको दिन बाँडफाँड भइसकेको आइपिओ बारे म डिटेल जानकारी गराउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईलाई स्किप नगरिकन भिडियो पुरा हेर्नुहोला। ल म भिडियो सुरु गर्न गइरहेको छु। आज बाँडफाँड सम्पन्न भएको सुपर म्यादी हाइड्रो पावर लिमिटेडको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओको बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेडले सोमबार आइपिओको बाँडफाँड प्रक्रिया सम्पन्न गरेको छ र बाँडफाँड पछि 1,74,300 आवेदकले 10-10 किता प्राप्त गरेका छन्। सेयरका लागि कुल 12,98,693 जनाले आवेदन दिएका थिए र जसको 11.24 लाखभन्दा बढी आवेदकहरू खाली हात छोडिएका थिए। र सुपर म्यादी हाइड्रो पावर लिमिटेडको आइपिओ नतिजा हेर्न चाहिँ तपाईलाई यस भिडियोको लिङ्कमा क्लिक गर्नुहोला, त्यहाँ डिस्क्रिप्सनमा देखिनेछ भने पहिलो र अर्को निष्कासन भएको पहिलो चरणमा स्वदेशी तथा वैदेशिक रोजगारमा जाने नेपालीलाई सेयर जारी गरेपछि सुपरमाई हाइड्रो पावर लिमिटेडले अहिले दोस्रो चरणको प्रारम्भिक पब्लिक अफरिङमा सेयर निष्कासन गरिएको छ। सर्वसाधारणको लागि आइपिओ 2079 माघ 23 गते आजको दिनदेखि निष्कासन भइसकेको छ र कम्पनीले दोस्रो चरणको आइपिओमा 4,50,000 किता निष्कासन गरिएको छ र कुल सेयरमध्ये 25,000 सेयर म्युचुअल फन्डको लागि बाँडफाँड गरिएको छ भने त्यसै गरी 10,000 किता सेयर कम्पनीका कर्मचारीको लागि सुरक्षित गरिएको छ। त्यसै गरी बाँकी रहेको 4,15,000 सेयर सर्वसाधारणको लागि चाहिँ निष्कासन गरिएको छ र पूर्ण रूपमा सदस्य मतलब आवेदन परेन भने यसको माघ 26 गते बन्द हुनेछ। त्यो समयमा पनि आवेदन परेन भने फागुनको 8 गतेसम्म लम्बिनेछ र यसमा न्यूनतम 10 कितादेखि अधिकतम 20,000 कितासम्मको लागि चाहिँ आवेदन दिन सकिनेछ। आइपिओ पहिलो चरणमा कम्पनीले 2079 मङ्सिर 21 गते आयोजना प्रभावित क्षेत्रका स्थानीय र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि सेयर बिक्री गरेको थियो र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि आइपिओ पुस 6 गते 2079मा बन्द गरिएको थियो भने कम्पनीले वैदेशिक रोजगारमा जाने नेपालीहरूको लागि सार्वजनिक कोटाका लागि 10% 50,000 सेयर बिक्री गरेको थियो। त्यसै गरी 2079 पुस 13 गतेसम्म स्थानीयवासीहरूको लागि सार्वजनिक मुद्दा बन्द गरिएको थियो भने कम्पनीले इलाम जिल्लाका आयोजित प्रभावित क्षेत्रका स्थानीयका लागि 5 लाख किता सेयर जारी गरेको थियो, जसको 5 करोड पर्न जान्छ र स्थानीयले न्यूनतम 10 कितादेखि 20,000 कितासम्म आवेदन दिन सकिने थियो र कम्पनीले सर्वसाधारण आयोजना प्रभावित क्षेत्रका स्थानीय र वैदेशिक रोजगारमा रहेका नेपाली लगायतका कुल 10 लाख किता सेयर बिक्री गर्ने योजना बनाएको छ र भने जसको 100 रुपियाँको न्यूनतम पर्नेछ। त्यसै गरी आइपिओ निष्कासन पश्चात स्थानीय जनताले सर्वसाधारणको 20% सेयर हुने भन्ने संस्थापकको 80% स्वामित्व हुनेछ र कर चुक्ता पुँजी पब्लिक इस्युको पूर्ण सदस्यता लिएका 50 करोड हुनेछ। र सुपरमाई लिमिटेडको कारोबार। सुपरमाई हाइड्रो पावर लिमिटेडले हाल 7.8 मेगावाटको सुपरमाई जलविद्युत आयोजना सञ्चालन गरिएको छ। यो परियोजना इलाम जिल्लामा अवस्थित छन् र रन अफ रिभर प्रकारको आयोजना हो। आयोजनाको 2075 साल कार्तिक 11 गते व्यावसायिक विद्युत उत्पादन सुरु गरेको थियो। आयोजनाले कुल लागत 1.48 अर्ब रहेको छ भने जसको प्रति मेगावाट लागत 19.8 करोड। आयोजनामा सिद्धार्थ बैंक र सानिमा बैंक, सेन्चुरी बैंक र ज्योति विकास बैंकले यसको वित्तीय लगानी गरेको छ। अझ पनि तपाईलाई सेयर सम्बन्धीको नयाँ इन्फर्मेसन चाहियो भने यो भिडियोलाई सेयर, लाइक, सब्सक्राइब अनिवार्य गर्नुहोला। हस्, आजको लागि यति नै। अर्को भिडियो फेरि पनि म लिएर आउने नै छु। हस्, धन्यवाद।